हेलो एभ्रिवान, आजको यस भिडियोमा लोकसेवा आयोगले आज मिति 2082 3 महिना 14 गते नेपाल टेलिकमको सहायक स्तर चौथो तहलाई फर्स्ट पेपर लिखित परीक्षामा सोधेको प्रश्न उत्तर लिएर आएको छु। कतिवटा मिलाउनु भयो आजको इक्जाममा कमेन्ट गर्नुहोला है। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, तल दिएका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। क. नेपाललाई विषमताको हावापानीको देश भनेर चिनिन्छ। ख. नेपालको कुल 106 स्थानीय तहमा वन क्षेत्र रहेको छैन। ग. काठमाडौँ उपत्यकाको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ। र हामीलाई अप्सनमा दिएको छ ए क मात्र ठिक, ख र ग बेठिक, बी क र ख ठिक, ग बेठिक, सी क ख र ग सबै ठिक, डी क बेठिक, ख र ग मात्र ठिक। र यसको सही उत्तर हुन्छ अप्सन बी क र ख ठिक, ग बेठिक। प्रश्न नम्बर 2, नेपालको हावापानीमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? ए अक्षांश, बी धरातलीय उचाइ, सी नदीहरूको उपस्थिति, डी सामुद्रिक दूरी। र यसको सही उत्तर हो अप्सन सी नदीहरूको उपस्थिति। प्रश्न नम्बर 3, प्रसिद्ध तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? Option A Sindhupalchok, B Gorkha, C Dhading, D Rasuwa. र यसको सही उत्तर हो अप्सन डी रसुवा। प्रश्न नम्बर 4, दोलखाको खरीडुङ्गा क्षेत्रमा मुख्य रूपमा तलका मध्ये कुन खनिज पदार्थ पाइन्छ? A nickel, B magnesite, C दुर्लभ धातु, डी कोबाल्ट। र यसको सही उत्तर हो अप्सन बी म्याग्नेसाइट। प्रश्न नम्बर 5, पुमोरी हिमशिखर कुन जिल्लामा अवस्थित छ? A Solukhumbu, B Gorkha, C Sindhupalchok, D Sankhuwasabha. र यसको सही उत्तर हो अप्सन ए सोलुखुम्बु। प्रश्न नम्बर 6, गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? A Ranodip, B Dev Shamsher, C Chandra Shamsher, D Bir Shamsher. र यसको सही उत्तर हो अप्सन बी देव शमशेर। प्रश्न नम्बर 7, पाटनका अन्तिम मल्ल राजा को थिए? A Tej Narsingh Malla, B Srinivas Malla, C Jayaprakash Malla, D Ranjit Malla. र यसको सही उत्तर हो अप्सन ए तेज नरसिंह मल्ल। प्रश्न नम्बर 8, नेपालको एकीकरण अभियानमा दीक्षाको लडाईँमा वीरगति प्राप्त गर्ने व्यक्ति तलका मध्ये को हुन्? A Kaji Kalu Pandey, B Sardar Gandharva Rana, C Bhaskar Rana, D Chautariya Hastidal Shah. र यसको सही उत्तर हो अप्सन सी भास्कर राणा। प्रश्न नम्बर 9, पञ्चेबाजा समूहमा नपर्ने बाजा तलका मध्ये कुन हो? A Narsinga, B Karnal, C Damaha, D Tyamko. र यसको सही उत्तर हो अप्सन बी कर्नाल। प्रश्न नम्बर 10, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? ए मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला, बी मुस्ताङ, मनाङ, रसुवा, हुम्ला र डोल्पा, सी रसुवा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला, डी मनाङ, डोल्पा, मुस्ताङ, हुम्ला र रसुवा। र यसको सही उत्तर हो अप्सन ए मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। प्रश्न नम्बर 11, घोडे जात्रा कुन तिथिमा मनाइन्छ? ए चैत्र कृष्ण अष्टमी, बी चैत्र शुक्ल पूर्णिमा, सी चैत्र कृष्ण औँसी, डी चैत्र शुक्ल अष्टमी। र यसको सही उत्तर हो अप्सन सी चैत्र कृष्ण औँसी। प्रश्न नम्बर 12, बागमती प्रदेशको नामाकरण कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2074 फागुन 12, बी विक्रम सम्वत 2075 असार 18, सी विक्रम सम्वत 2076 वैशाख 23, डी विक्रम सम्वत 2076 पुस 27। र यसको सही उत्तर हो अप्सन डी 2076 पुस 27। प्रश्न नम्बर 13, नेपालमा सबैभन्दा धेरै स्थानीय तह रहेको जिल्ला तलका मध्ये कुन हो? Option A Siraha, B Mahottari, C Dhanusha, D Sarlahi. र यसको सही उत्तर हो अप्सन डी सर्लाही। प्रश्न नम्बर 14, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? A Taplejung, B Panchthar, C Terhathum, D Dhankuta.
र यसको सही उत्तर हो अप्सन सी तेह्रथुम। प्रश्न नम्बर 15, नेपालको संविधानले कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने व्यवस्था गरेको छ? ए आधारभूत, बी माध्यमिक, सी पूर्व प्राथमिक, डी उच्च शिक्षा। र यसको सही उत्तर हो अप्सन ए आधारभूत। प्रश्न नम्बर 16, नेपालको संविधानले दूरसञ्चार सम्बन्धी विषय कुन तहको अधिकारको सूचीमा समावेश गरिएको छ? ए सङ्घको, बी प्रदेशको, सी सङ्घ र प्रदेशको साझा, डी सङ्घ प्रदेश र स्थानीय तहको साझा। र यसको सही उत्तर हो अप्सन ए सङ्घ। प्रश्न नम्बर 17, राष्ट्रिय कृषि गणना 2078 नेपालको कतिौं कृषि गणना हो? अप्सन ए पाँचौं, बी छैठौं, सी सातौं, डी आठौं। र यसको सही उत्तर हो अप्सन सी सातौं। प्रश्न नम्बर 18, दीर्घकालीन सोच 2100 अनुरूप आर्थिक वर्ष 2100 र 2101 सम्म इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? ए 95, बी 97, सी 98, डी 100। र यसको सही उत्तर हो अप्सन डी 100। प्रश्न नम्बर 19, नेपालमा सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमको नाममा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम कुन जिल्लाबाट प्रारम्भ भएको हो? A Banke, B Bardiya, C Kanchanpur, D Kailali. र यसको सही उत्तर हो अप्सन डी कैलाली। प्रश्न नम्बर 20, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? अप्सन ए 70.5, बी 74.4, सी 76.2, डी 78.5। र यसको सही उत्तर हो अप्सन सी 76.2। प्रश्न नम्बर 21, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? ए 16, बी 17, सी 18, डी 19। र यसको सही उत्तर हो अप्सन बी 17। प्रश्न नम्बर 22, भिजेको निलो लिटमस पेपरलाई कार्बन डाइअक्साइड ग्यासले कुन रङमा परिणत गर्दछ? ए हरियो, बी सेतो, सी रातो, डी कालो। र यसको सही उत्तर हो अप्सन सी रातो। प्रश्न नम्बर 23, चार्ल्स डार्विनले विकास सम्बन्धी सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अप्सन ए सन् 1559, बी सन् 1659, सी सन् 1759, डी सन् 1859। र यसको सही उत्तर हो अप्सन डी सन् 1859। प्रश्न नम्बर 24, युरोपियन युनियन EU को सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? A Norway, B Germany, C बेलायत, डी फ्रान्स। र यसको सही उत्तर हो अप्सन ए नर्वे। प्रश्न नम्बर 25, संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ? ए जापानको टोकियो, बी चीनको बेइजिङ, सी बेलायतको लन्डन, डी अमेरिकाको न्युयोर्क। र यसको सही उत्तर हो अप्सन ए जापानको टोकियो। प्रश्न नम्बर 26, जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? ए शिखर, बी गुम्बज, सी प्यागोडा, डी मिश्रित। र यसको सही उत्तर हो अप्सन डी मिश्रित। प्रश्न नम्बर 27, सार्कमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको देश कुन हो? A Maldives, B Sri Lanka, C Bangladesh, D Bhutan. र यसको सही उत्तर हो अप्सन ए माल्दिभ्स। प्रश्न नम्बर 28, युरो कप फुटबल 2024 को विजेता राष्ट्र कुन हो? A England, B Hungary, C Spain, D Turkey. र यसको सही उत्तर हो अप्सन सी स्पेन। प्रश्न नम्बर 29, सन् 2025 को ओस्कार अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड जित्ने चलचित्र तलका मध्ये कुन हो? Option A Oppenheimer, B Anora, C the Brutalist, D War is Over. र यसको सही उत्तर हो अप्सन बी अनोरा। प्रश्न नम्बर 30, छैठौं बिमस्टेक सम्मेलन कुन देशमा भएको थियो? A Bangladesh, B Bharat, C Myanmar, D Thailand. र यसको सही उत्तर हो अप्सन डी थाइल्यान्ड। प्रश्न नम्बर 31, नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो? ए विक्रम सम्वत 2054 फागुन 20, बी विक्रम सम्वत 2054 चैत्र 15, सी विक्रम सम्वत 2055 माघ 10, डी विक्रम सम्वत 2056 फागुन 17। र र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2054 फागुन 20। प्रश्न नम्बर 32, सार्वजनिक संस्थानहरूको वर्गीकरणमा नेपाल टेलिकम कुन क्षेत्रको संस्थानमा पर्दछ? अप्सन ए जनोपयोगी, बी सेवा, सी सामाजिक, डी व्यापारिक। र यसको सही उत्तर हो अप्सन ए जनोपयोगी। प्रश्न नम्बर 33, नेपालमा प्रसारण गर्ने इजाजत प्राप्त निजी क्षेत्रको पहिलो एफएम कुन हो? A Gorkha FM, B Sagarmatha FM, C Kantipur FM, D Classic FM। र यसको सही उत्तर हो अप्सन बी सगरमाथा एफएम। प्रश्न नम्बर 34, नेपालमा सेलुलर मोबाइल फोनको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए विक्रम सम्वत 2056 वैशाख 1, बी विक्रम सम्वत 2057 वैशाख 1, सी विक्रम सम्वत 2058 वैशाख 1, डी विक्रम सम्वत 2059 वैशाख 1। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2056 वैशाख 1। प्रश्न नम्बर 35, भू उपग्रहका आविष्कारक को हुन्? Option A Sputnik, B Roland Hill, C William Ward, D George Eastman। र यसको सही उत्तर हो अप्सन ए स्पुत्निक। प्रश्न नम्बर 36, सीआरटी मोनिटरमा सीआरटी को पूरा रूप के हो? A crystal ray tube, B character reader tube, C cathode ray tube, D cathode reader tube। र यसको सही उत्तर हो option C cathode ray tube. प्रश्न नम्बर 37, 10 हेक्टोमिटर बराबर डट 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 हुन्छ। A 1 kilometre, B 1 metre, C 1 decametre, D 1 centimetre. र यसको सही उत्तर हो अप्सन ए 1 किलोमिटर। प्रश्न नम्बर 38, एमकेएस प्रणाली अनुसार पिण्डलाई कुन एकाइमा नापिन्छ? A metre, B kilogram, C gram, D pound. र यसको सही उत्तर हो अप्सन बी किलोग्राम। प्रश्न नम्बर 39, काठमाडौँमा सम्पन्न भएको सगरमाथा संवाद 2025बाट कति बुँदे घोषणापत्र जारी भएको छ? ए 20 बुँदे, बी 22 बुँदे, सी 25 बुँदे, डी 28 बुँदे। र यसको सही उत्तर हो अप्सन सी 25 बुँदे। प्रश्न नम्बर 40, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITU को प्रधान कार्यालय कहाँ रहेको छ? A London, B Paris, C New York, D Geneva. र यसको सही उत्तर हो अप्सन डी जेनेभा। प्रश्न नम्बर 41, एउटा काम 35 जना मानिसले 18 दिनमा गर्न सक्दछन् भने 3 दिन अगाडि नै उक्त काम सक्न कतिजना मानिस थप गर्नुपर्दछ? Option A 2, option B 3, option C 4, option D 7। र यसको सही उत्तर हो अप्सन डी 7 हुन्छ। प्रश्न नम्बर 42, निम्न भिन्नहरूमध्ये सबैभन्दा ठुलो भिन्न कुन हो? Option A 3/5, B 7/10, C 11/20, D 27/40। र यसको सही उत्तर हो अप्सन बी 7/10। प्रश्न नम्बर 43, 135%लाई भिन्नमा कसरी लेखिन्छ? Option A 1 7/20, B 1 3/35, C 1 3/20, D 1 7/35। र यसको सही उत्तर हो अप्सन ए 1 7/20। प्रश्न नम्बर 44, वार्षिक 8% साधारण ब्याजदरमा केही रकम लगानी गरेर साबा जति नै ब्याज आर्जन गर्न कति समय पर्खिनु पर्दछ? ए 6 वर्ष 6 महिना, बी 8 वर्ष 6 महिना, सी 10 वर्ष 6 महिना, डी 12 वर्ष 6 महिना। र यसको सही उत्तर हुन्छ अप्सन डी 12 वर्ष 6 महिना। प्रश्न नम्बर 45, यदि एउटा सामान रु 100 मा बेच्दा 20% नोक्सान हुन्छ भने 20% नाफा गर्न उक्त सामान कतिमा बेच्नु पर्दछ? ए 120, बी रु 125, सी रु 140, डी रु 150। र यसको सही उत्तर हो अप्सन डी रु 150। प्रश्न नम्बर 46, एउटा पसलमा भएका सबै सामानका समान दरमा छुट दिइएको छ। यदि रु 240 पर्ने खेलौना रु 204 मा किन्न पाइन्छ भने रु 140 पर्ने घडीलाई कति रुपियाँमा तिर्नु पर्दछ? र यसको सही उत्तर हुन्छ अप्सन सी रु 119। प्रश्न नम्बर 47, एउटा मोबाइल रु 4000 मा किनेर 20% घाटामा बेच्दा सो मोबाइलको विक्रय मूल्य कति हुन्छ? र यसको सही उत्तर हुन्छ अप्सन बी रु 32,000। प्रश्न नम्बर 48, यदि A is to B equal to 3:4 र B is to C equal to 8:9 भए A is to C को मान कति हुन्छ? र यसको सही उत्तर हो अप्सन ए 2:3। प्रश्न नम्बर 49, दिएको आँकडाको मध्यक x bar equal to 20 भए x को मान कति होला? 16, 18, 21, 22, 26, 17 x दिएको छ र यसको सही उत्तर हुन्छ अप्सन डी 20। प्रश्न नम्बर 50, 50 जना विद्यार्थी र एकजना शिक्षकको उमेरको औसत 25 वर्ष छ। यदि शिक्षकलाई हटाउने हो भने सो औसत एकले कम हुन्छ भने शिक्षकको उमेर कति हो? र यसको सही उत्तर हुन्छ अप्सन बी 75 वर्ष।